नमस्ते मित्रहरू, खुम ए टु जेड च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। मित्रहरू, यदि हामीले डिरेक्टली आफ्नो युट्युब च्यानलको भिडियोहरू फेसबुकमा सेयर गर्यौँ भने यो स्क्रिनमा देखे जस्तै सानो भएर सेयर हुन्छ। तर म आज यो टेक्निक बताउन गइरहेको छु, देखाउन गइरहेको छु तपाईहरूलाई, जुन टेक्निकबाट तपाईले सेयर गर्नुभयो आफ्नो युट्युब च्यानलको भिडियोहरू फेसबुकमा सेयर गर्नुभयो भने यो स्क्रिनमा देखे जस्तै आकर्षक र ठुलो थम्बनेलका साथ तपाईले सेयर गर्न सक्नुहुन्छ। ठुलो र आकर्षक थम्बनेलका साथ तपाईले सेयर गर्नुभयो आफ्नो भिडियो भने फेसबुक युजरहरूले क्लिक गर्ने सम्भावना एकदमै बढी भएर आउँछ र तपाईको भिडियोको भ्युअर्सहरू पनि बढ्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। मित्रहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start this video.
Okay मित्रहरू, सबैभन्दा पहिला त तपाईँ आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर youtube.com हालेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि सबैभन्दा पहिला तपाईँले यो युट्युब पेजमा आफ्नो युट्युब इमेल आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको यो इन्टरफेसको यहाँ माथिपट्टि तपाईँको युट्युब च्यानलको लोगो देखाउँदछ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो खुम ए टु जेड च्यानलको लोगो देखाएको छ। It means मैले यसमा लगइन गरिसकेको छु। त्यसैले तपाईँले पनि सबैभन्दा पहिला यहाँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको युट्युब च्यानल लगइन हुन्छ, यो इन्टरफेसमा खुल्दछ र त्यसपछि यो लोगोमाथि, यही लोगोमाथि तपाईँले एकचोटि क्लिक गर्नुपर्नेछ। Click here. Then click गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर स्टुडियो भन्ने छ। क्रिएटर स्टुडियोमा जानुहोस् र क्लिक गर्नुहोस्। यहाँनिर गएर मानौ म यो भिडियोलाई फेसबुकमा ठुलो थम्बनेलका साथ सेयर गर्न चाहन्छु, त्यसैले यसको यहाँनिर एडिट भन्ने अप्सन रहेको छ। यो एडिट भन्ने अप्सनमाथि सिधै एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो इन्टरफेस खुल्दछ। तपाईँले हेर्न सक्नुहुन्छ यो इन्टरफेस खुल्दछ। यो इन्टरफेस खुलिसकेपछि यहाँनिर एडभान्स सेटिङ भन्ने अप्सन रहेको छ। यो एडभान्स सेटिङमा जानुहोस् र क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सबैभन्दा तलतिरपट्टि आउनुहोस्। तलपट्टि आएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अलो इम्बेडिङ भन्ने छ। यो अलो इम्बेडिङ भन्ने अप्सनमा तपाईँको सुरुमा चेकमार्क लगाएको हुन्छ यस्तो, र अब तपाईँले यसलाई अनचेक गर्नुपर्नेछ एकचोटि क्लिक गरेर। हेर्नुहोस्, यहाँनिर अनचेक भएको छ अहिले। र यसलाई अब तपाईँ सेभ चेन्ज भन्ने अप्सन रहेको छ यहाँ माथिपट्टि निलो, यहाँ हेर्नुभयो भने सेभ चेन्ज भनेको छ। यो अप्सनमा गएर तपाईँले थिच्नुपर्ने हुन्छ सेभ गर्नको लागि। यो तपाईँले जुन इम्बेडिङ गर्नुभएको छ त्यो सेभ गर्नको लागि तपाईँले सेभ चेन्जमा गएर थिच्नुपर्नेछ। त्यसपछि त्यही सेभ चेन्जको तलपट्टि भिडियो युआरएल एड्रेस भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ भिडियो युआरएल एड्रेस। यसरी सेलेक्ट गर्नुहोस् एकचोटि। सेलेक्ट गरिसकेपछि यसलाई तपाईँले कपी गरेर सिधै फेसबुकमा गएर पेस्ट गरेर सेयर गर्न पनि सक्नुहुन्छ। त्योभन्दा सजिलो तपाईँले सिधै सेयर बटनमा गएर थिचेपछि यहीबाट पनि तपाईँले डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ। यो सर्टकट र छिटो पनि हुन्छ साथीहरू, त्यसैले सेयरमा क्लिक गर्नुहोस्। ओके, सेयरमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको सोसल मिडियाहरूको थुप्रै लिस्ट यहाँनिर देखाएको हुन्छ, जेमा तपाईँले सेयर गर्न चाहनुहुन्छ। अहिलेलाई भने हामी फेसबुकमा सेयर गर्न जाँदैछौँ, त्यसैले यहाँनिर फेसबुक भन्ने अप्सन रहेको छ, फेसबुकमा क्लिक गर्नुहोस्।
र तपाईको फेसबुक लगइन हुन्छ यहाँनिर। र यसरी तपाईले सेयर गरेको भिडियोको थम्बनेल यसरी ठुलो भएर देखिन्छ। सेयर बटन रहेको छ, यो सेयर बटनमा गएर क्लिक गर्नुहोस्। अब यो सेयर हुन्छ, पोस्टिङ भयो। अब यसलाई तपाईले केही पनि गर्नु पर्दैन, यसबाट तपाई सिधै ब्याक जानुहोस्। ब्याक गएर अब तपाई आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनमा गएर आफ्नो फेसबुक हेर्नुहोस्, खोल्नुहोस् र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ अहिले सेयर गरेको जुन भिडियो हो यस्तो ठुलो थम्बनेलमा देखिएको छ र हेर्दा पनि आकर्षक हुन्छ र हेर्ने मान्छेलाई पनि एकचोटि यसलाई क्लिक गरी हेरौँ भन्ने एउटा मनसाय हुन्छ, एट्र्याक्सन हुन्छ। त्यस कारणले गर्दा तपाईको भिडियोमा क्लिक हुने सम्भावना एकदमै बढी हुन्छ र हेर्दछन् साथीहरूले र तपाईको युट्युब च्यानलमा यो भिडियोबाट भ्युज बढ्ने सम्भावना एकदमै हुन्छ।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज एक थम्स दिनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग।